नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मृतं च हिरण्ययेन सविता रथेना देवो याति भुवनानि पश्यन्। जगत्साक्षिणे सूर्यनारायणाय नमः। नवग्रह देवताभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। आज मिति 2075 साल चैत महिना 10 गते आइतबार, तदनुसार मार्च 24 तारिक सन् 2019, नेपाल सम्बत 1139 चेल्लागा, सूर्य उत्तरायण, वसन्त ऋतु, विरोधकृत नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज चौथी तिथि, स्वाति नक्षत्र, तुला राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप सेतो रहन गएको छ भने आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ र आज पश्चिम दिशामा चन्द्रमा वास हुँदाखेरि सम्मुख चन्द्रमा हुने हुनाले आइतबार भए तापनि पश्चिम दिशा यात्रा गर्न सकिने दिन रहेको छ। अर्थात् पश्चिम दिशालाई साइत जुरेको दिन हो र दक्षिण दिशा पनि यात्राको लागि उत्तम मानिएको छ। त्यस्तै आजको लागि कुनै कार्य गर्दै हुनुहुन्छ भने, शुभ समयको तयारीमा हुनुहुन्छ भने राम्रो शुभ समय हो। 10 बजेबाट 11 बजेसम्म राम्रो बेला रहेको छ। आजको लागि अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्मको समय भने राहुकाल जो अशुभ समय रहनेछ। आज आइतबारको दिनमा के गर्ने के नगर्ने विभिन्न जानकारी। आइतबारको दिनमा विशेष गरेर यहाँको लागि अब के गर्ने त भन्दा आइतबारको दिनमा तपाईँले कुनै पनि काम गर्नुको लागि राम्रो रातो कपडा धारण गरेर काम गर्नुहोस्। आज रातो वस्त्र धारण गर्नु, गुलाबी कपडा लगाउनु तपाईँलाई अति शुभ हुने फाप्ने दिन हो आज। र त्यस्तै आजको लागि आइतबारको दिनमा गर्नु नहुने के त भन्दा आइतबार तुलसी पत्र नटिप्नुहोस्। र आज रिक्ता तिथि भएको हुनाले आज चौथी तिथिमा पनि बेलपत्र टिप्नु हुँदैन। आज बेलपत्र र तुलसी पत्र दुवै नटिप्नुहोला। र त्यस्तै आजको लागि विशेष गरेर भगवान सूर्यको पूजा आराधना गर्नुहोस्, तपाईँलाई दिव्य शक्ति प्राप्ति हुन्छ। र कसैलाई आँखाको समस्या छ भने सूर्य भगवानलाई आराधना गर्नुभयो भने ज्योतिहरू तेज बढ्ने शास्त्रमा उल्लेख रहेको छ। भगवान सूर्यको आराधनाले जागिरमा सफलता प्राप्त हुने, पद बढ्ने, सन्तान सुख प्राप्त हुने, सन्तानको लागि पनि सूर्यको आराधना गरिन्छ। र भगवान प्रत्यक्ष नारायण सूर्यको पूजा आराधनाको लागि दिव्य दिन रहन गएको छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको ग्रह स्थितिहरू अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आफूले आँटे ताकेका कामहरू बन्दै जाने योग देखिएको छ। भाग्यले साथ दिँदै जाला, चारैतिरबाट सफलता नै सफलता हात पर्ने खालको दिन देखिएको छ। गाडी वाहनको शुभ योग देखिरहेको छ। भौतिक सुख सुविधाहरू बढेर आउलान्। चौतर्फी मान सम्मानको पनि आज यहाँलाई निकै राम्रो योग बनिरहेको हुनाले चौतर्फी सफलता प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। वृष राशि, समय यहाँको लागि पनि खुसियालीपूर्ण रहनेछ। आँटे ताकेका कामहरू अनायासै फलदायी हुँदै जाला। सोचेका कामले साथ दिँदै जाला। आत्मबल बढेर आउला। साथीभाइको पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। चौतर्फी उन्नति प्रगति सफलतामूलक शुभ दिन यहाँको रहने ग्रहले देखाएको छ। मिथुन राशि, समय यहाँको लागि मध्यम रूपमा आज ग्रहहरू सञ्चार भइरहेका छन्। कतिपय कामहरू राम्रै रहनेछन् भने कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नुपर्ने सङ्केत देखिरहेको छ। आजको ग्रह गोचर यहाँको लागि ग्रह स्थितिले यहाँलाई राम्रै साथ दिने योग भएको छ, तर विचार पुर्याएर काम गर्नुहोला। विचार पुर्याएर काम गर्नुभयो भने चौतर्फी सफलता प्राप्त होला। अन्यथा कतै कतै तपाईँलाई कुनै कुनै काममा भने हल्का अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने खालको सङ्केत देखिएको छ। धैर्य भएर गरेका काम पूर्ण फलदायी हुनेछन्। कर्कट राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दाखेरि आफ्नो बुद्धि नपुर्याउनाले पछाडि पछुताउनु पर्ने सङ्केत देखिएको छ। कसै कसैलाई भने अब्जस पनि आउन सक्ने खालको समय देखिरहेको छ। आज झन्झटिलो समय हो भने यस्तो नहुन सक्ने खालको दिन देखिएको छ। सावधान भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका कामले मात्रै साथ दिनेछ।
सिंह राशि, समय यहाँको लागि धेरै अनुकूल चलिरहेको छ। आजको दिन आफूले अरूलाई प्रभावित बनाएर काम बनाउने योग बनिरहेको छ। आज भेटघाटले पनि आएको दिन आज धेरै राम्रो फलदायी होला। राम्रा राम्रा सुखद अवसरहरू प्राप्त हुनेछन्। दैनिक काम कारोबार सफल होला र शैक्षिक क्षेत्रमा होस् अथवा वैवाहिक जीवनमा होस् अथवा आफूले गर्दै आएका हरेक क्षेत्रका काम अनुकूल हुँदै जाने खालको समय चलेको छ। कन्या राशि, आजको ग्रह गोचरले गर्दा यहाँलाई पराक्रम बढेर आउला, काम गर्नमा हिम्मत बढेर आउने, जोस जागर बढेर आउने खालको समय रहेको छ। साथीभाइहरूले पनि पूर्ण सहयोग गर्ने नै देखिएको रहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा प्राप्त हुने, दैनिक कारोबारहरू फलदायी हुने, समग्र दिन यहाँको लागि अनुकूल हुने समय चलिरहेको छ। तुला राशि, शरीरले आजको दिनमा धेरै राम्रो खुसियाली लिएर आएको छ। शरीर उत्साहित हुने, उमङ्ग हुने, अत्यन्त राम्रो रहने देखिरहेको छ। कुनै रोग व्याधि छ भने पनि आजको दिन शरीरबाट बाहिर जाला र आज शरीर फुर्तिलो हुने खालको समय रहेको छ। आज सबै ग्रहहरूले केन्द्रित भएर शरीरलाई हेरेको हुनाले आजको दिनमा यहाँको शरीर अत्यन्त राम्रो आभा प्रभाव रहला र सबै व्यक्ति प्रभावित पनि हुनेछन्। र आज प्रेमी प्रेमिकाको लागि पनि समय जुटिरहेको छ। चारैतिरबाट अन्य साथीभाइहरूको पनि पूर्ण सहयोग सद्भाव प्राप्त होला। समग्र दिन फलदायी अनुकूल हुँदै जाने देखिन्छ। वृश्चिक राशि, समयले आजको दिन यहाँको लागि पनि अप्ठ्यारो परिस्थितिको सामना गराउनु पर्ने खालको देखाइरहेको छ। जता राम्रो गर्यो त्यतै त्यतै अप्ठ्यारो हुँदै जाने, आफूले राम्रोको लागि काम गर्दा गर्दै पनि आँटेका कामहरू बेलामा नबन्ने देखिरहेको छ। वाद विवादबाट टाढै रहनु यहाँको लागि उचित हुनेछ। आजको दिन यहाँको लागि सामान्य रूपमा गुज्रिएको हुनाले धैर्यतापूर्वक गरेका काम अनुकूल हुनेछन्। धनु राशि, समयले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग ग्रह स्थितिले देखाइरहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्दै जाने देखिरहेको छ। साथीभाइहरूसँग आजको दिन रमझमको लागि पनि राम्रो समय जुटिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहने आजको ग्रह स्थितिले देखाएको छ। मकर राशि, समय आजका ग्रह स्थितिहरू राम्रा देखिरहेका छन्। आजको दिनमा प्रतिष्ठित काम गर्ने योग देखिएको छ। आजको दिनमा बोलीको भरमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्दै जानेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। सोचे आँटेका कामहरू पनि बन्दै जानेछन्। समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने ग्रह स्थितिले देखाएको छ। कुम्भ राशि, समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त होला। गाडी वाहनको लागि आज राम्रो देखिएको छ भने जग्गा जमिन सम्बन्धी कारोबार पनि उत्तम मानिएको छ। चौतर्फी सफलताको योग देखिएको हुनाले हरेक काममा यहाँले सफलता हात पार्न सक्ने र सोची आँटेका काम पुरा हुने, समग्र दिन यहाँको लागि फलदायी रहने आजको ग्रह स्थिति चलेको छ। मीन राशि, समय आजको दिन भने ग्रह स्थितिले गर्दाखेरि भने यस्तो त्यति राम्रो देखिएको छैन। कुनै कुनै काममा भने आजको दिन धेरै दौडधुप र कसरत धेरै गर्नुपर्ने खालको समय चलिरहेको छ। सोचेका आँटेका काममा आजको दिन कतै कतै अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्ला र कार्यक्षेत्रमा अलिकति अवरोधहरू आउलान्, धन खर्च धेरै होला, मन चञ्चल चञ्चल भइरहन सक्ने खालको समय चलेको छ। सावधानी भएर काम गर्नु। र आजको दिनमा विशेष गरेर ओम घृणी सूर्याय नमः यो मन्त्र चिन्तन गर्नु यहाँको लागि मङ्गलमय रहने शास्त्रमा उल्लेख छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, सदैव मङ्गल होस् भन्दै आजको लागि अब ज्योतिष टिप्समा यहाँ विशेष म जानकारी लिएर आएको छु। ज्योतिष टिप्स महत्त्वपूर्ण टिप्स रहेको छ आजको पनि। जीवनमा हामीहरूले शास्त्रमा जीवनमा हामीहरूलाई बताइएको छ, पैसा कमाउनको लागि समय निर्धारित गरिएको छ। शैशवे भ्यस्त विद्यानां यौवने विषयेषिणां वार्धक्यामुनिवृत्तीनां योगेनान्ते तनुत्यजां। अर्थात् शास्त्रमा बताइएको छ 25 वर्षसम्म अध्ययन गर्नु, 25बाट 50 वर्षसम्म पैसा कमाउनु समय राखिएको छ। अब हामीहरूको जीवनमा पैसा त कमायो, पैसा कमाएको पैसालाई कसरी सदुपयोग गर्ने यसबारेमा पनि विशेष शास्त्रमा उल्लेख रहेको छ। कसै कसैले पैसा धेरै कमाउनुहुन्छ तर खर्च गर्न जान्नुहुन्न।
अनि भन्नुहुन्छ मेरा आफन्त भएनन्, मलाई कसैले सहयोग गरेनन्, मलाई यान भयो त्यान भयो। पैसा कमाउनुहोस्, त्यसलाई सदुपयोग पनि गर्नुहोस्। त्यो पैसा जाँदा लिएर जाने कुछ चाहिँ होइन, यहीँ नै उपयोग गर्नु जान्नु पर्दछ। त्यसो हुनाले भागवतमा बताइएको छ, धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्त मियामुत्रञ्च मोदते। भागवतमा बताइएको छ पैसा कमाएर के गर्नु, कसरी गर्नु, कसरी सदुपयोग गर्नु। त्यो जम्मा गर्ने मात्रै सदुपयोग होइन। जम्मा गरियो भने पैसा के हुन्छ कि अर्कैले खाइदिन्छ, कि नाश भएर जान्छ, कि भनेदेखि त्यो पैसा त्यत्तिकै नमिना हुन्छ। त्यस भएर कहिल्यै पनि पैसालाई, लक्ष्मीलाई कहिल्यै पनि एकै ठाउँमा राख्ने होइन। लक्ष्मीलाई जति बाँडो त्यति छिरलो त्यति राम्रो भएर जान्छ, त्यसले त्यति शुभ फल प्रदान गर्छिन्। किनकि लक्ष्मी चञ्चल छन्, चला लक्ष्मी चल भएको हुनाले पैसालाई चलाइराख्नु पर्दछ। कोही कोहीले घरमा धेरै पैसा थुपार्नुहुन्छ, हिरा मोती चाँदी जवाहरहरू, अनि खर्च गर्न डराउनुहुन्छ, बानी नै हुन्न। त्यस्तो भयो भने जीवनमा त्यो पनि केही अर्थ हुँदैन। शास्त्रमा बताइएको छ पैसा धर्मको लागि 5 भाग लगाउनुहोस्। पैसाको लागि सम्पत्तिलाई धन कमाएको धन 5 भाग लगाइदिनुहोस्, आफूले कमाएको एक भाग लगाउनु धर्मको लागि लगाइदिनुहोस् भनिएको छ। अर्को बताइएको छ यसको लागि गर्नुहोस्। तपाईँले समाजमा कोही सामाजिक काम भइरहेको छ भने त्यहाँ आफ्नो नामको लागि, आफ्ना पुर्खाको लागि, बुवाको लागि, आमाको लागि नाममा अलिकति पैसा कुनै सार्वजनिक संस्थामा लगानी गरिदिनुहोस्, मन्दिरमा मूर्ति राख्नुहोस्, अथवा सामाजिक क्षेत्रमा विद्यालयमा दिन दुखीहरूलाई सहयोग गर्नुहोस्। एक भाग चाहिँ यसको लागि आफ्नो कृतिको लागि प्रयोगमा ल्याउनुहोस्। अनि अर्को एक भाग फेरि के गर्नु, अर्थाय फेरि लगानी लगाउनुहोस्। धन कमाउनको लागि धन फेरि खर्च गर्नुपर्दछ। लगानी नलगाइकन पैसा आउँदैन, त्यसो हुनाले एक भाग फेरि लगानीमा लगाउनु, व्यवसायमा लगाइदिनुहोस्। एक भाग भयो धर्मको लागि, एक भाग भयो आफ्नो यशको लागि, कीर्तिको लागि खर्च गर्नुहोस्, एक भाग भयो धन कमाउनको लागि फेरि धन लगाइदिनुहोस्। 3 भाग भयो तपाईँको। अनि एक भाग फेरि के गर्नुहोस् त भन्दाखेरि कामाय, अर्थात् तपाईँले आफ्नो सुखभोगको लागि एक भाग खर्च गर्नुहोस्। किनकि तपाईँको जीवन यो 80 वर्ष पनि पुग्ने हो कि होइन, जीवन गइहाल्छ, त्यसपछि गएपछि गएपछि गयो गयो कहाँ गयो गयो, भएको सम्पत्ति त ढुङ्गो मुढो भन्दा नि खत्तम। त्यसो हुनाले आफ्नो उपयोगको लागि एक भाग खर्च गर्नुहोला। एक भाग 5 भाग लगाएर एक भाग चाहिँ तपाईँले आफ्नो सम्पत्ति छ भने राम्रो राम्रा गाडी किन्नुहोस्, राम्रा वस्त्र लगाउनुहोस्, राम्रो सुख सुविधासित आनन्दसँग आफ्नो उपयोग गरेर आफ्नो जीवनलाई दिव्य बनाएर लिएर जानुहोस्। एक भाग खर्च गर्नु आफ्नो लागि पनि। अनि एक भाग फेरि अनि के भनिएको छ भागवतमा भने स्वजनाय च। अब एक भागले के गर्नुहोस् त भन्दा तपाईँका घरमा कहिले तपाईँका आफन्तहरू इष्टमित्रहरू आउलान्, तपाईँको ज्वाइँ आउलान्, अथवा आफन्तहरू पूज्य कोही गुरुहरू आउनुहोला, अथवा तपाईँका आफन्त दिदीबहिनीहरू आफन्त आउलान्, यिनीहरूको लागि पनि दिल खोलेर एक भाग चाहिँ दिनुहोस्, दान गर्नुहोस्, आफूले सकेसम्मको दिनुहोस्। दियो भनेदेखि आनन्द प्राप्ति हुन्छ। धन सम्पत्ति थुपारियो भने गरुङ्गो भएर त्यो जीवन गरुङ्गो भएर जान्छ, दान गर्नुभयो भने आनन्द प्राप्ति हुन्छ। त्यसो हुनाले तपाईँले धर्मको लागि गर्नुहोस्, आफ्नो यशको लागि गर्नुहोस्, आफ्नो सुखको लागि खर्च गर्नुहोस्, आफन्तको लागि सुख खर्च गर्नुहोस्, त्यसपछि धन कमाउनको लागि पनि एक भाग खर्च गरेर धन कमाइरहनु। 5 भाग लगाउनु पर्दछ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। एवं रीतमा धनलाई चाहिँ 5 भाग लगाएर उपयोग गर्नुभयो भने तपाईँको यो लोक पनि आनन्द, त्यो लोक पनि आनन्द प्राप्ति हुन्छ। पञ्चधा विभजन वित्त मिहामुत्र चल मोदते, यस संसारमा पनि आनन्द हुन्छ। त्यो दान गरियो धर्मको लागि गरियो भने परलोक पनि तपाईँको सुध्रिन्छ। एवं रीतमा धनलाई 5 भाग लगाउनु भनेर शास्त्रमा भागवतमा उल्लेख गरिएको कुरा यहाँहरू समक्ष मैले जानकारी गराएँ। यहाँहरूले जानेको कुरा पनि हो र पनि फेरि पनि जानकारी गराउँदा अझै राम्रो हुने हुनाले यहाँलाई अझ स्मरण गराएँ। हवस् त यिनै जानकारीका साथ फेरि आगामी दिनमा अन्य जानकारी लिएर आउनेछु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, बुधबारका दिनमा अरूलाई धन दिनु हुँदैन। हवस् त यिनै जानकारीका साथ आगामी दिन यहाँको लागि मङ्गलमय रहोस्, आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै यदि यहाँलाई कुनै विशेष जानकारी प्राप्त गर्नु छ भने, कुनै समस्या छ, चिना लेख्नु छ, चिना हेर्नु छ, वास्तु सम्बन्धी, रत्न सम्बन्धी केही जानकारी लिनु छ भने सिधै मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। सम्पर्क फोन हो 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्, सदैव यहाँको घरमा लक्ष्मी नारायणको वास होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।